हेलो नमस्ते एभ्रिवान, रमाइलो संसारमा तपाईँहरूलाई हार्दिक स्वागत गर्छु। अब आजको सामग्री पनि ढिलो नगरिकन यात्रा सुरु गर्ने अनुमति चाहन्छु। आउनुहोस्, यात्रा सँगै यात्रा गरौँ।
म त सँगै आइन त, यति हुन्छ।
यो भयो। अब तपाईँहरूलाई म एकदम एउटा राम्रो दृश्यहरू तपाईँहरूलाई उपलब्ध गराउँदैछु। हेर्नुहोस् है त, के के छन् यहाँ वरपर। तपाईँलाई यो दृश्यले पक्कै पनि मनोरञ्जन दिनेछ, निराश बनाउने छैन। नमस्ते।
यसरी औषधि लिनुपर्छ गाह्रो छ।
तपाईँभन्दा म झन् तपाईँ जस्तो म नि त्यस्तै, म नि किडनीको बिमारी।
ए
ल दुखी नमान्नु है, बिस्तारै सन्चो हुन्छ, ठिक हुन्छ, निराश नहुनुहोस्। ल हेर्नु, अब यहाँ माछा मार्नु पर्ला जस्तो भइसक्यो। हामी गाउँघरमा खोलाको असला माछा भन्छौँ। यो चाहिँ असला, यो असला कति ठुलो ठुलो असला माछा छ हेर्नुहोस् त यहाँ। कति धेरै असला माछा, धेरै माछा। यस्तो खालको नि असला माछा हुँदो रहेछ। ल हेर्नुहोस्, असला हो कि यो कुन जातको माछा हो यो? असला होइन, ट्राउट माछा हो होला। यस्तो खालको माछा त देखेको थिइनँ। यो असला प्रजातिकै माछा, असला नै होला यो। हो के हो यो? होइन, ट्राउट माछा रहेछ। ल हेर्नु, ट्राउट हो यो, असला होइन। तल आउँदैछ असला, हेर्नु कति ठुलो ठुलो असला। यो असला छ त्यो रहु ग्रास कार्प भन्छ त्यस्तै माछा होला, रहु माछाहरू होला यिनीहरू चाहिँ। यतापट्टि हेऱ्यौँ, यता पनि त्यति नै धेरै माछै माछा। यहाँ चाहिँ अलि पानीको हलचल भएकोले गर्दा त्यति गहिरिएर देख्न सक्दै सकिँदैन। अब म त्यही माथिल्लो भागमा जान्छु। यहाँ पनि शान्त तलाउ छ। यहाँ माथिको मन्दिरलाई के भन्छ?
शेषनारायण मन्दिर।
शेषनारायण मन्दिर। ओहो, यहाँ पनि दर्शन। आज चाहिँ अहिलेसम्म म माथि गएको छुइनँ, आज चाहिँ जाने वालामा छु। यो चाहिँ के जातको प्रजातिको माछा यो? यसको तपाईँलाई थाहा छ यो? हजुर, के भन्नुभयो?
ट्राउट
होइन होइन, यो ट्राउट हो यो।
ट्राउट हो।
ए ट्राउट हो। ए यो ट्राउट जातिको माछा चाहिँ पहिला मैले यो पोखरीमा देखेको थिइनँ, सायद पछि हालेको होला। सबै पछि यो ट्राउट जातिको माछा मात्रै रहेछ यहाँ चाहिँ। तल चाहिँ असला रहेछ धेरै। यो चाहिँ यो पोखरीको चाहिँ पानीको स्रोत यही नै हो। यहीँ नै यो पानीको स्रोत, यहीँबाट पानी उत्पादन हुन्छ। यो ज्वरो पनि मूल हो यहीँ। यहाँको स्रोतद्वारा यो पानी चाहिँ तल यहाँ तल लगिएको छ। दाजु यो तल के यसको यो पानीको चाहिँ के यो बिजुली पनि के पनि निकालेको छ भन्ने सुनेको है? कहाँनिर छ यसको बिजुली हाउस चाहिँ?
तल बागमती
ए यही पानीको स्रोतले तल बिजुली पनि निकालेको छ। यो पहिलादेखि सुनेको थिएँ, तर अहिले चाहिँ छ कि छैन भन्ने कुरामा चाहिँ म कन्फ्युज थिएँ। उहाँ दाईलाई सोधेपछि चाहिँ म कन्फर्म भएँ। यहाँ चाहिँ अझै पनि त्यो सञ्चालनमै रहेछ। यहाँ मुङ्ग्री माछा त नहालेको भए नि हुन्थ्यो यस्तो पोखरीमा त। यसले त रूपै बदलिदियो यो चाहिँ मुङ्ग्री माछा। अब यता तलको तल तपाईँलाई थोरै म यहाँ तलको पनि दृश्य दिन्छु। यहाँ चाहिँ तर्क ठिकै छ, यो केही छैन। अब म मन्दिरतर्फ लागेँ। आज चाहिँ यो मन्दिर म कहिले पनि यहाँ माथि उक्लिएको थिइनँ, धेरैचोटि यहाँ आइपुगेको छु, मन्दिरको दर्शन गरेको छु, तर यहाँ चाहिँ आइपुगेको थिइनँ म कहिले पनि। यो सप्तनाग यसलाई शेषनाग कि समथिङ के भन्छ त्यति जानकारी चाहिँ छैन मलाई चाहिँ। अब म तपाईँहरूलाई यो माथिको मन्दिरको दर्शन गराउँछु है त। ल हेरौँ कस्तो रहेछ यो मन्दिर। तपाईँहरू कति आइपुग्नु भएको छैन होला सायद, यहाँ आउनु भएको छ भएर यो मन्दिरको विशेषताबारे तपाईँलाई थाहा छ भने मलाई कमेन्टमा व्यक्त गरिदिनु होला। म चाहिँ पहिलोचोटि प्रवेश गर्दैछु। ल अब हेरौँ यो मन्दिरभित्र के के छन्। शेषनारायण मन्दिर रहेछ, शेषनारायण मन्दिर। जय शेषनारायण, शेषनारायणको मन्दिर। यहाँ चाहिँ बौद्ध तथा सनातन हिन्दू धर्मावलम्बीहरूको लागि यो आस्थाको धरोहर मध्येकै एक यो मन्दिर पनि मानिँदो रहेछ भन्ने मैले बुझेँ। यहाँको दर्शनार्थीहरू देखेर अनि यो मन्दिरको अवस्थाहरू देखेर।
बाहिर
ओहो, यो भित्र चाहिँ के हो यो? यता चाहिँ यो चाहिँ वास्तविक मन्दिर चाहिँ यो हो।
हजुर,
ए भिडियो क्लिप बनाउनु मिल्छ?
बाहिरबाट मिल्छ।
बाहिरबाट मिल्ने हो।
ए हस् हुन्छ। शेषनारायणको, ए हजुर यो चाहिँ के?
शेषनारायण यो होइन, शेषनारायण त उतापट्टि छ, हेर्नुहोस्।
यसलाई चाहिँ के भन्छ?
यसलाई त पद्मसम्भव।
ए पद्मसम्भव। ल मैले यो पहिलोचोटि यो मन्दिरको दर्शन गरेँ र यो मन्दिरको नाम, यो ठाउँ स्थानको नाम चाहिँ पद्मसम्भव भनिँदो रहेछ। चट्टानै चट्टानले बनेको यो अलिक अलग्गै प्रकृतिको चट्टानद्वारा बनिएको ठाउँ रहेछ। यहाँ भित्र यो के चाहिँ के पूजा आजा गर्ने ठाउँ के हो तपाईँहरू रेस?
यो बुद्धिस्टहरूले पूजा गर्छ, गुरु रिम्पोछे भन्छ।
ए हजुर, ए हस्, जानकारीको लागि धन्यवाद। हस्, यस्तो चाहिँ गुफा जस्तो रहेछ यहाँ चाहिँ।
गुफै हो, गुफै हो।
ए गुफै हो यो? यहाँदेखि अन्त के छ यो भित्र, के त्यस्तो के छ?
यहाँ उहाँको मूर्ति छ,
गुरु रिम्पोछेको मूर्ति छ।
ए अलि परै छ कि नजिकै हो, त्यस्तो के हो? मैले व्यक्तिगत रूपमा चाहिँ हेर्न मिल्छ?
मिल्छ
ए हस्, भिडियो बनाउनु मिलेन।
मिल्छ, बत्ती बाल्ने मिल्छ,
मिल्छ।
ए हस्, ल म थोरै यहाँको जानकारी दिएँ तपाईँहरूलाई,
बत्ती बाल्ने।
तपाईँहरू चुप म बाहिर जान्छु, बाहिर त भित्र आउनुहोस्,
दर्शकहरूलाई।
गुरुजी यहाँ छ।
तपाईँ भित्र आउनुहोस्, म बाहिर जान्छु।
ए हस् हस् हस्, ल सर्वप्रथम गुरु रिम्पोछेको दर्शन, ए पद्मसम्भव दर्शन गरेँ।
पद्मसम्भव
नमस्कार। ओहो, एउटा बत्ती पनि बालिदिनु पर्यो है, पहिलोचोटि आएँ।
कुन चाहिँ बाली सोधेर बाल्नुहोस् है।
ए हस् हुन्छ। ल यहाँ हेर्नुहोस्, पद्म रिम्पोछे होइन त?
बत्ती ठुल्ठुलो मात्रै छ। अनि पद्मसम्भव
ए पद्मसम्भव, ओहो पद्मसम्भव, हो
गुरु प्रेम सम्भव, गुरु
गुरु पद्मसम्भव, गुरु पद्मसम्भवको मूर्ति रहेछ यहाँ चाहिँ। यसरी
यही गुफा के छ भने गुरु प्रेम सम्भव पहिले इन्डियाबाट टिबेटमा जानुभयो नि, त्यतिखेर यहीँ बस्नुभएको।
हजुर। ए हस्, यो सानो कति रुपियाँ?
हजुर हजुर,
यो सानो कति रुपियाँ?
यहाँ छ, यहाँ छ, म दिन्छु।
यहाँ सौजीले
हजुर हस्, लु त मलाई एउटा सहयोग गरिदिनुहोस् त।
के भन्ने तपाईँले के
म चाहिँ अब पहिलोचोटि यहाँ आएको हुनाले एउटा गुरु पद्मसम्भवको नाममा एउटा बत्ती बाल्छु भन्ने।
सानो
अब तपाईँहरूलाई म थोरै बत्ती बाल्नतर्फ देखाउँछु। यो चाहिँ यसको चाहिँ 100 रुपियाँ लाग्ने रहेछ एउटा बत्तीको। यो चाहिँ ओडारभित्र रहेछ। तपाईँहरू पनि दर्शक मित्र महानुभावहरू, तपाईँहरूलाई यो ठाउँको नाम थाहा छैन भने चाहिँ यो ठ्याक्कै दक्षिणकालीमा, दक्षिणकालीको मन्दिर प्रवेश गर्नु अगाडि नै त्यहाँ माछा पोखरी आउँछ। अनि त्यो माछा पोखरी सँगसँगै शेषनारायणको मन्दिर छ।
शेषनारायण,
त्यो शेषनारायणको मन्दिर सँगसँगै यो चाहिँ गुरु पद्मसम्भवको सानो ओडार जस्तो गुफा जस्तो छ। त्यो गुफाभित्र चाहिँ अवस्थित यो सानो उहाँको मूर्ति रहेछ। ल मैले ल गुरु पद्मसम्भवलाई नमस्कार गर्दै देशमा छिटै शान्ति छाओस्, यस्ता अस्थिर अराजक गतिविधिहरूको अन्त्य होस्, नेपालमा नेपाली जनताले सुख शान्तिको साथ अमन चैनका साथ जीवन जिउन सकुन्, शान्ति छाओस् भन्न चाहन्छु अन्त्यमा त। ल यहाँबाट त्यति भन्दै म यहाँबाट बिदा हुन चाहेँ। थोरै अगाडि बढ्छु। अब यो बाहिरको अवस्था यस्तो छ। यो माथिको संरचना चाहिँ
शेषनाग, शेषनाग
हजुर यो चाहिँ ए यो चाहिँ माथिको यो ओहो यहाँ त नागको आकारमा रहेछ होइन हजुर?
गाईको थुन यहाँ छ,
ए हजुर, ल यो चाहिँ शेष नागको रे। यसको चाहिँ यो माथि अब क्यामेरा अलिक तल छ तर माथि देखिन सक्छ। यो चाहिँ शेष नाग रे यो चाहिँ। अनि यतापट्टि यो चाहिँ ए गाईको दुधको थुन अरे यो चाहिँ।
गाईको दुधको थुन शेषनारायणलाई यो
हजुर उहाँले थोरै जानकारी दिनुहुन्छ। हजुरको शुभ नाम?
हरिशरण खत्री।
हरिशरण खर्ची। यहाँ चाहिँ रमाइलो संसारमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
शेषनारायणलाई दुध दिने 3 वर्षमा यसपालि जल आइरहेछ, खसिरहेछ।
हस्। ए हजुर, यो माथिको है। अनि यो शेष नारायणको बारेमा थोरै तपाईँलाई जानकारी छ, के छ यसको वास्तविकता के हो, यसको भनाइ के बदन्ती के के छ?
होइन, शेषनारायण वास्तविक काठमाडौँ भ्यालीभित्र 4वटा नारायण मध्येमा एक नारायण यो शेषनारायण हो।
हजुर हजुर हजुर
चाङ्गु नारायण, बिसङ्खु नारायण, इचङ्गु नारायण, शेषनारायण।
हजुर, नयाँ जानकारी दिनुभयो, धन्यवाद।
यसको ठुलो मेला हरिबोधन एकादशीको दिनमा 6-7 लाखले दर्शन गर्छ।
ए हजुर
भाइटिकाको 11 दिनको दिनमा आउँछ एकादशी।
हजुर।
त्यसरी
तर यो बाटोमा हजारौँ लाख दिनैमा मान्छे जाने आउने क्रम छ होइन, तर कति मान्छेलाई यो थाहा छैन हो।
आउँछ। होइन, अहिले धेरैलाई थाहा छ।
अब म चाहिँ यो पहिला जमानादेखि यो बाटो हिँडिरहेको मान्छे, मलाई यो मन्दिर यहाँ चाहिँ मन्दिर छ के छ तर अन्त भित्र चाहिँ के छ भन्ने थाहा थिएन।
अहिले त यो तर हाम्रो नेपालीलाई भन्दा ताइवानी कोरियाहरूलाई बुद्धिस्टहरूलाई बढी नेपालमा आएको दर्शन गर्न आएको थियो।
ए हजुर, ए हजुर हजुर हजुर।
तपाईँले दर्शन गर्न गएको ठाउँमा
यो चाहिँ अघि मैले सुरु एउटा कुरा भन्दै थिएँ, सत्यता छैन, भगवान् छैन भन्छ नि। यस्ता कुरा यी संरचनाहरू हेरियो भने चाहिँ यो सत्यतामै आधारित यो अडिएको विश्वासले अडिएको यी वस्तुहरू, यो चट्टानहरूको संरचनाहरू यस्तो यस्तो गरेर अडिएको रहेछ।
अब गणेशको त्यहाँ छ, गणेशको उहाँ छ उतापट्टि
हजुर। ए ए ए यो माथिल्लो भाग चाहिँ ए ए अँ हो आकार देखियो नि त्यहाँ।
माथि, अहिले उतापट्टि गणेश त्यो
ल यहाँ ठ्याक्कै गणेशको आकार पनि रहेछ। ल सुँड पनि देखियो र त्यो गणेशको मूर्तिको जुन आकार प्रकार हुन्छ त्यो ठ्याक्कै त्यहाँ देखिएको छ। त्यो क्यामेरामा तपाईँहरूले देख्नुभयो कि देख्नु भएन थाहा छैन, तर मैले चाहिँ यहाँबाट अलिक प्रश्न अलिक निहालेर हेर्दा चाहिँ सब ठ्याक्कै देखिने रहेछ। ल यो चाहिँ गाईको थुन हो अरे। यस्तो यस्तोसँग यत्रो यत्रो ठुलो ढुङ्गा चट्टान छ, तर सानो उसको मुख चाहिँ सानो छ, तर त्यति सानोले नि यत्रो भार क्षमता वहन गरेको छ नि त हजुर। त्यहाँबाट चाहिँ पानी पहिलोचोटि अरे यो पानीको धेरै वर्षपछि पानी ए 3 वर्षपछि पानी निस्किएको अरे।
3 वर्षमा यसपालि आएको।
त्यो चट्टानमा बिचबाट पानी यसरी चुहिरहेको छ। ल हेर्नुहोस्, माथि चाहिँ सुक्खा छ वरिपरि, त्यहाँ चाहिँ त्यो थुनबाट चाहिँ पानी चुहिरहेछ। यहाँ मन्दिर रहेछ।
त्यहाँ दुईवटा नारायण छ, भित्र जानु माथि ढोकाबाट खिच्नुहोस्।
ए यहाँ यो चाहिँ खिच्न मिल्यो?
मिल्यो।
ए हस्, धन्यवाद। ल हस्।
एउटा शेषनारायण, एउटा नरसिंह नारायण।
ए एउटा शेषनारायण एउटा नरसिंह नारायण, उहाँले जानकारी दिनुभयो।
त्यहाँ दुईवटा छ हेर्नुहोस्।
अब थोरै दक्षिणा पनि एउटा मेरो आस्था विश्वास यतापट्टिको चाहिँ।
उतापट्टि हेर्नुहोस् हौ, उत्पत्ति भएको नारायण उतापट्टि गयो, उता रातो हो, आँगरे मुखलाई माला
ए ओहो पर्खनुहोस् है त हजुर, म यहाँ अलिकति टाइट गर्नु पऱ्यो, क्यामेरा झऱ्यो। यो चाहिँ यता अर्को उत्पत्ति भएको मूर्ति भन्ने भनाइ छ। अब यता अर्को मन्दिर, धेरै कुराहरू छ है। जस यता समग्रमा भन्नुभयो र नमस्कार दर्शन गरेँ शेषनारायणको। समग्रमा भन्दा शेषनारायणको मन्दिर भनेर बुझ्नु पऱ्यो। ल अब यो क्लिप चाहिँ तपाईँहरूलाई आज यति नै प्रस्तुत गरेँ यहाँको पनि। यो पहिलोचोटि म यहाँ माथि आएको हुनाले कस्तो छ भनेर मलाई कौतूहल मलाई आफैलाई पनि थियो। अनि अलि परबाट यहाँको एकचोटि तपाईँलाई छोटो क्लिप चाहिँ तपाईँहरूलाई उपलब्ध गराउँछु ल। यस्तो चट्टान, भव्य चट्टान छ यो भित्र। माथि माथि टपमा परेवाहरूको पहरामा परेवाको बसोबास पनि रहेछ। यो पट्टि चाहिँ अब बौद्ध धर्ममा आस्था गर्ने धर्मावलम्बीहरूको बसोबास गर्ने, लामाहरूको बसोबास गर्ने ठाउँ होला सायद यो पछाडि पछिल्लो भएको यो भवन चाहिँ। ल अब यति क्लिपबाट फेरि तपाईँहरूसँग बिदा चाहेँ। अब फेरि पनि यो क्लिपमा पनि तपाईँहरूलाई भन्छु, यदि मेरो च्यानलमा तपाईँहरूमध्ये कोही नयाँ जोडिनु भएको छ भने च्यानललाई प्लिज लाइक, सेयर र सब्सक्राइब गरेर मलाई हौसला दिनुहोला र आगामी दिनको भागहरूमा पनि यस्तै रमाइला रोचक विषयवस्तुहरू, ओझेलमा परेका विषयवस्तुहरूलाई बाहिर ल्याउने तपाईँको साथ सहयोग मिलोस् भन्न चाहन्छु। र च्यानललाई सेयर गरेर सब्सक्राइब गरेर अरू समक्ष पुर्याउन पनि मद्दत गरिदिनु हुन विनम्र अनुरोध गर्दै यो क्लिपबाट पनि तपाईँहरूसँग बिदा चाहन्छु। हस्, नमस्ते। तपाईँहरूको दिन शुभ रहोस्, सफल रहोस्।